घाटा भयो भने तपाईँको पनि चाहिँ म फिर्ता गर्छु।
अब यति भनिदेऊ कि मेरो लागि एकदम ठुलो कुरो हो होइन, जे होस् दाइलाई सम्झौँ। घाटा भयो भने त म त ससुराल घरमा त गति छाडेर फिर्ता माग्ने मान्छे हो, दिनुपर्छ नि फेरि मेरो पुनु ल। नि फेरि यहाँ सुँगुर चाहिँ कसले उचाल्दिन्छ यहाँ बहिनी त, अनि म त सक्दिनँ उचाल्नु पनि सक्दिनँ, केही गर्दिनँ है दाइ भन्दैछ भने कसरी चाहिँ मैले उचालेर लानु हौ सुँगुर?
त्यो सेर्पे नै हो कि तपाईँलाई पनि जुरुक्क उचाल्छ।
अब यस्तो तातो घाममा तिमी पनि हिटमा नआऊ कि मैले 18,500 भनेको एकदम मजाको दाम, एकदम राम्रो सुपर दाम दिएको मेरो बहिनीलाई। कति? ए बाबा, अनि 40 केजी छ होला त्यो मासु जम्मा जम्मी। मैले चाहिँ लगेर चाहिँ के चाहिँ घिच्ने, यसको जगटाहरू घिच्नुपर्ने कि गुमुत घिच्नुपर्ने? यो चाहिँ ए भनेपछि त तिमीलाई पनि अब मैले के पो गर्नुपर्ने हौ, बाढीमा पनि बगाउँदैन तिमीलाई। चिसाङ खोलामा बगाउँदा पनि मेरो बहिनीलाई बगाउनु सकिँदैन कि बगाउँदैन खोलाले। कुन चाहिँ पो भनौँ, यो पल्लो चाहिँ होइन, यो पल्लो चाहिँ बिर्लाको होइन। आइज आइज विश्व सुन्दरी आइज, विश्व सुन्दरी आइज आइज बाबा। यसले अब पुरै अफुङ्गो अचेत हाल्छ।
ला खत्तम भइगयो नि, कताबाट निस्केर जान्छ।
अब यसलाई यहाँ छेक्छु कि म, यहाँ छेकेर।
ऊ ऊ।
आइज आइज, ल ल ल ल ल ल। यही सानो चाहिँ रहेछ नि त कम्पु कराएर हिँड्ने पनि।
ऊ ऊ ऊ। लु खत्तम भयो त अनि सुँगुर त। आयो तिनवटा खोर उयो।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तो छ, हेर्नु आउनु नि भनेर खेरुवा 5 पुचार पुचारबाट हामीलाई सम्झनु भएको छ भने अब हामी चाहिँ अहिले त्यता जानुभन्दा पनि अगाडि चाहिँ डाइनोसरको मासु 15 केजी अनि हाँडी घोप्टेको मासु सिर्फ 10 केजी डेलिभरी क्रिसा कटेजलाई गरिदिँदै चाहिँ सर अनि हामी खेरुवा 5तिर पनि जान्छौँ भने धेरै ठाउँबाट पनि हामीलाई माया गरेर सम्झिनु भएको छ। कहाँ कहाँसम्म हुन्छ, कता कतासम्म हुन्छ होइन, सरसर्ती हामी हेर्नु जान्छौँ भन्दै चाहिँ अब मेरो भ्लगमा चाहिँ धेरै जसो चाहिँ अब भ्युज पनि आउँछ होइन, कमेन्टहरू पनि आउँछ, लाइक चाहिँ एकदम कम्ती आउँछ। हजुरहरूले लाइक पनि गरिदिनु भन्दै अब भ्लग अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु पनि भन्न चाहन्छु साथीभाइहरूलाई है। माया देखाइदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, अझै साथ सपोर्ट दिनु होला, अझै माया दिनु होला भन्दै चाहिँ अब सर र म यहाँबाट मासु अब डाइनोसर चाहिँ ल्याइसकेको छु नि, अब हाँडी घोप्टेको मासु पनि लिएर चाहिँ सर र जान्छौँ भने हाम्रो अब लाटागाडा फ्रेस हाउसमा सासूको छोरीले बनाएको मासुको अचार पनि अब लगभग लगभग सबै सिद्धिसकेको अवस्था छ होइन। अब आज चाहिँ मासुको अचार पनि लगभग लगभग अब बनाउने तयारी गर्दैछौँ हामीले। अहिले चाहिँ डाइनोसरको बनाउने हो, भोलि चाहिँ अनि हामी फेरि हाँडी घोप्टेको पनि बनाउँछौँ। घडी चराको पनि सिद्धिरहेछ, घडी चराको पनि बनाउनु पर्छ, एकैचोटि बनाउनु पर्ने छ है। ल यति भन्दै चाहिँ अब सर र हामी जाउँ है क्रिसा कटेज र कानुङ होटेलतिर। अरे
मेरो विचारमा चाहिँ म बलियो बलियो छ कि
अँ
बलियो बलियो छ, अझ खोरानी पुग्यो भने चाहिँ यो अझ ठुलो मोटो हुने खालको हो क्या।
ल ल भरेमा आउँछु। ल फाइनली अब क्रिसा कटेजलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र डाइनोसरको मासु चाहिँ अब डेलिभरी गरिदिइसकियो भने अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नुको लागि खेरुवा 5बाट चाहिँ अब मुद्दा दर्ता गर्नुभएको छ। उहाँको अब मुद्दालाई अब कदर गर्दै अब फैसला गर्नुको लागि हामी सर र खेरुवा 5तिर जान्छौँ है साथीहरू। ल क्रिसा कटेज र कानुङ होटललाई पनि मासु डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी सरासर खेरुवा 5 नम्बर पुच्चर पुच्चर अनि खेरुवा 6 नम्बर भित्तामै पुग्नु पनि पर्नेछ भने खेरुवा 5 नम्बरको बहिनी पनि एकदम कडक कडाइ छ भने 6 नम्बरको बहिनी पनि कडाइ छ है। अब तातो घाम यस्तो छ, अब दाम कस्तो भन्ने हो, छाला फर्किने गरी भन्ने होला बहिनीहरूले। अब दुइटै बहिनी प्यारो बहिनीहरू हो।
जे जस्तो भए पनि आज मुद्दा मिलाउनु पर्ने। अब जाँदाखेरि 5 नम्बरबाटै पट्टा लाउँदै लाउँदै जानुपर्छ। अब 6 नम्बरको चाहिँ एउटा सानो सानो छ त्यो बहिनीकोमा चाहिँ, त्यो चाहिँ लिएर पनि हाम्रो लाटाकाँडा फ्रेस हाउसमा मासु लगभग लगभग सिद्धिएको अवस्था हो। त्यो लिएर बनाउनु पर्ने छ भने त्यहाँ पनि बनाएर 17 सिटी हेलिकप्टरमै एकैचोटि गटङटङ लिएर आउने। त्यसलाई चाहिँ भने यता बहिनीको चाहिँ पहिले अब स्कुटीमै सरासर मुद्दा मिलाउनु जाने हो। अनि मुद्दा मिलाइसकेर चाहिँ अनि उतातिर 17 सिटी हेलिकप्टरमा जाने भन्दै अब साथीहरू हामी लगभग लगभग अब किराँत चोक छेउछाउ पनि आइयो है। अब एकैचोटि म परतिरै पुगेपछि भ्लग बनाउने छु है साथीहरू। अहिले चाहिँ हामी हाम्रो बहिनीकोमा हाँडी घोप्टे हेर्नको लागि अस्ति राति आउँदाखेरि बहिनी थिएन घरमा होइन, बेलुकाखेरि आइपुग्दाखेरि अलिक अँध्यारो अँध्यारोमा आइयो। अब आज चाहिँ पक्का पनि बहिनी हाउसमै नै होला मेरो विचारमा है। अब मुद्दा मिलाउनु पर्ने छ हाँडी घोप्टे, ठिक ठिकै हो, दामी नै हो। अब के कति भन्छ बहिनीले, बहिनीले फेरि ठहरै भन्ने गरी भन्ने हो कि होइन, मुद्दा मिलाएर दिने हो कि। ल, लगभग लगभग हाँडी घोप्टे हेर्नुको लागि अब हामी हाम्रो बहिनीको घर। बुनु, ल आऊ है यता। भुँडी पो ठुलो देखिन्छ त हौ। ल, यो खोरबाट चाहिँ पहिले पनि लगेको मैले। यो खोरको भिडियो चाहिँ हजुरहरूले साह्रो मन पराइ पनि दिनुभएको थियो। अब सुँगुर त त्यस्तो ठुलो चाहिँ रहन्छ, यो चाहिँ फेरि ब्याग बोकिसकेको मदर्स हो। यो चाहिँ बुच्चा, बुच्चा सानो सानै रहेछ, 40 केजी पुग्ने खालको रहेछ पुग्नु चाहिँ। कति दिनुपर्ने? अनि 25,000को मासु यसले बोक्छ?
बोकेन भने।
त्यो छेस्के छ क्या बुने?
कसो छेस्के भनेको?
छेस्के भनेको एउटा मात्रै दाना झिकेको हुन्छ क्या, त्यसको पिसाब फेर्ने अनि सुन्निगएको छ।
होइन है, दुइटै हो अब हुनु चाहिँ अब।
अनि यो चाहिँ कसरी चाहिँ मैले त्यत्रो पैसा लाएर लानुपर्ने हौ बुनु? यो त 25,000को मासु त अनि 60 केजी त अहिले त लगभग त चाहिन्छ त हौ, मासु नै मात्रै पनि हौ। अनि यो सुँगुर चाहिँ अब त्यत्रो छ त ठुलो।
हावा लाउने, पम्प लाउने।
पम्प लाउनु पर्ने होइन यो। अब तिमीलाई पनि 16-17 भन्दिनँ, 18,500 दिन्छु बुनु।
हो।
18,500 भनेको चाहिँ एकदम राम्रो दाम बहिनीलाई।
एकदम राम्रो।
मलाई पनि अप्ठ्यारो हुन्छ। यतापट्टिको चाहिँ यत्रो यत्रो थियो अस्ति, अहिले चाहिँ अलिक मजाको भएछ, स्वाट स्वाट परिगएको भएछ। यो सानो रहेछ यो बुच्चा चाहिँ नि, त्यो बुच्चा राम्रो बढ्छ पछि, त्यो पल्लो छेउको। अनि यो भुँडी बढ्छ। यो दुईटा एकमा।
18.5 चाहिँ होइन दाजु, 23,000 दिनु नि त।
23,000 त लु, त्यो चाहिँ म सक्दिनँ। यो र यो एक माउको, यो र यो एक माउको बुनु।
एकै माउको।
अनि कसरी चाहिँ त्यो चाहिँ दुईटा फाल्टै छ, यो दुईटा फाल्टै छ त फेरि?
एउटै माउको। उता झन् हेर्नु न, त्यहीँ छ, त्यसको साथी।
कहाँ? ए, यहाँनिर? आमामामा, यो त अनि पुरै बाहुबली जस्तो रहेछ नि त अनि। छ्या, यो त अनि बाढी आउँदा बगाइदिनु नि त हौ, ठुलो बाढी आउँदाखेरि। अस्ति मैले त हाम्रो त्यो डुम भाइले दिइपठाइदिएको हाम्रो बिसनको पनि एउटा खैरो खालको। यो चाहिँ नबढेको रहेछ।
एउटै माउको पाठा हो क्या दाजु? तपाईँले अस्ति हेर्नुभएको थियो तलको। हो, त्यही पाठा।
यो चाहिँ अब त्यति दिन्छु है म, ल। बाबा, 18,500 त मैले नराम्रो दाम दिएको, नराम्रो दाम दिएको भने कि यहाँनिर मेरो साथीभाइ भ्युवर्सहरूले पनि यो सुँगुरलाई चाहिँ तपाईँले दाम लगाएको भनेर कमेन्ट आएन भने मलाई भने त्यतिखेर यो सुँगुरलाई धेरै दाम लगाएको।
18.5मा त कुक्लुक्कै ढल्छु, के त दरेम दरेम भइहाल्छ नि त।
यो अब लाँदाखेरि म कहिले लान्छु भने शुक्रबारको दिन चाहिँ लान्छु बेलुका। अहिले हेर न, अब यति राम्रो दाम दिइरहेको छु। अब यस्तो तातो घाममा तिमी पनि हिटमा नआऊ कि। मैले 18,500 भनेको एकदम मजाको दाम, एकदम राम्रो सुपर दाम दिएको मेरो बहिनीलाई। कति?
ए बाबा, अनि 40 केजी छ होला त्यो मासु जम्मा जम्मी। मैले चाहिँ लगेर चाहिँ के चाहिँ घिच्ने, यसको जगटाहरू घिच्नुपर्ने कि गुमुत घिच्नुपर्ने भन त? झन् आफ्नो घरको बहिनीलाई भनेर झन् अब होस् दिउँ न भनेर झन् जति मैले चाहिँ अब गरी नखानु। हँ? होइन, यसो गर न, काट नि त, म पनि घिचौँला नि त, 5 केजी म आफै घिचिदिन्छु, मेरो बहिनीको घरको भनेर घिचिदिउँला बरु 5 केजी क्या। त्यति साह्रो चाहिँ नभन दाइलाई। मैले पनि लगेर एक दुई पैसा हुन्छ कि, अहिले सुँगुर जताततै छ र पनि अब बहिनीको चाहिँ लगेर पहिले काटिदिइहाल्नु पर्यो, बिचरा अब सक्दैन।
त्यत्रो त्यत्रो अस्ति योभन्दा सानो सानो चाहिँ लाउनु भयो।
ए, अस्तिको सानो सानो, यो चाहिँ सानो कि त्यो चाहिँ सानो? यो चाहिँ, ए, भनेपछि त तिमीलाई पनि अब मैले के पो गर्नुपर्ने हौ, बाढीमा पनि बगाउँदैन तिमीलाई। चिसाङ खोलामा बगाउँदा पनि मेरो बहिनीलाई बगाउनु सकिँदैन कि, बगाउँदैन खोलाले। अब अस्तिको सानो सानो थिएन सुँगुर, पाटावल पनि सुँगुर अस्तिको, यो त अल्गो मात्रै छ यो सुँगुर।
20,000 चाहिँ दिनु।
20,000 30,000 होइन, अब एकचोटि भन्छु, त्यतिमा देऊ भने देऊ, 19,000 दिन्छु। अब त्यहाँभन्दा चाहिँ मलाई केही नभन, पाप लाग्दैन मैले यति दिएर जाँदाखेरि। जसुकैलाई बोलाएर देऊ बरु, मलाई गुनासो छैन। ए, अब जहिले जहिले लानु पाउँछु भनेर मैले ठगेको पो भनेपछि तिमीहरूलाई झन् मेरो बहिनी हो, घरको बहिनी लगिदे। अस्ति ऊ तल्लोपट्टि बहिनीले पनि ऊ के भन्छ सागहरू दिइपठायो, देखिनँ तिमीलाई मैले यहाँनिर। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्ने मिल्दैन, अब ठिक ठिकै हो सुँगुर। अब बहिनीको सुँगुरले अब नाफा चाहिँ त्यस्तै नै हो, तर बहिनीलाई अब त्यति सहयोग गर्दाखेरि आफ्नो चेलीबेटी हो, गर्नु पनि पर्छ होइन। हिजो रामकाजी पनि मुन्टेको छ मासु लिनु, अनि मैले खबर छोड्नु है त्यहाँ भन्नु बहिनीलाई मारेर उठाइदिन्छु भनेको थिएँ। अब यहाँ माथि खेरुवा जानुपर्ने, मार्नु आँटिसक्यो मलाई खेरुवामा। टोक्छ यसले? यस्तो टोक्ने कुकुर त किन पालेको हौ? आम्मा, हेर स्याल जस्तो छ यो त। लु। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनी, विश्व सुन्दरी जस्तो हाँडी घोप्टेनी लिनुको लागि 17 सिटे हेलिकप्टरमा गटङटङ अल्छी लागि लागि यस्तो तातो घाममा आउँदाखेरि पनि अब यहाँ हाउसमा चाहिँ अब हाउसको मालिकनी नभएकोले गर्दाखेरि, हाँडी घोप्टेको मालिकनी नभएकोले गर्दाखेरि अब तनाव तनाव पनि भयो होइन। अब जे जस्तो भए पनि हाँडी घोप्टे चाहिँ हेर्नै पर्छ। अब यहाँसम्म आइसक्यो, एक्लै फेरि आएको छु आज, एकदम अल्छी लागेको छ। यहाँ बहिनीले चाहिँ म सुँगुर देखाइदिन्छु है दाजु, मालिकनी चाहिँ एकछिनमा मुन्टिन्छ होला भन्ने कुरा पनि गर। कुन चाहिँ हो बेच्ने भन त बाबा?
ए, कुन चाहिँ हौ? त्यही माथि सुतिरहेको।
दुईटा छ, एउटाले चाहिँ ब्याग गएछ भन्थ्यो। यो चाहिँ बिर लाग्यो, एउटा चाहिँ बिर लागेको, यो चाहिँ एउटा बिर लागेको छ। अब यो एउटा बाँकी रहेछ। कतिमा चाहिँ मुद्दा मिलाएर लानुपर्ने हो यो? फेरि समस्या पो भयो त हौ। कति भन्दैछ उसले? कति?
14,000।
14,000 चाहिँ अहिले फेरि मलाई जिउँदो लासै बनाउने विचार गरेको तिमीले। ठिकै छ, कहिले त म बोल्छु। जिउँदो लास बनाउनु खोजेको?
मैले 20,000मा ल्याएको 2 महिना भइसक्यो, कति खायो? 14,000 होइन दाजु, मिलाउनु नि तपाईँलाई म यत्तिकै भनिदिएको।
ए, अब यसो गर न बाबा, म पनि तिमीले धेरैचोटि अब फोन गर्यौ, दाइ आएर लगिदिनु हुन्न तपाईँले पनि भन्यौ कि। सुँगुर सानै छ, यो बिर लागेको चाहिँ अलिक ठुलो रहेछ नि, डबल आङको पनि रहेछ, यो बिर लागेको चाहिँ डबल आङको रहेछ होइन, ड्याप्प परिगएको पनि रहेछ।
त्यो बाहिर निकाल्नु न, कम्ती ठुलो छ तपाईँको, त्यो सानो पनि।
त्यस्तो कुरा नगर, यो त सानो सानो।
होइन कि त्यो अलिकति मात्र सानो।
होइन, अलिकति होइन, यहाँ छर्लङ्ग देखेछ, कति सानो र कति ठुलो सबै छर्लङ्ग देखेछ कि, यहाँ भनिराख्नु पर्दैन। अब यो सुँगुर त सानो छ, तिमीले पालितको दाममा ल्यायौ, हेर अब मलाई त घाटा हुन्छ, के पो गरौँ हौ, म त कस्तो अप्ठ्यारोमा पाऱ्यो हौ बहिनीले मलाई हौ। भन त।
नलाउनु न हौ, यहाँ मेरो पनि काम छ, भन्नु न कति।
कहाँ छौ तिमी भन त?
हजुर?
कहाँ छौ? अब फेस टु फेस भयो भए एउटा कुरा हुन्थ्यो होइन, अब तिमी पारी म वारी भने जस्तै भयो क्या, यहाँ समस्या त्यहाँ भयो मेरो बुनु।
ए, त्यस्तो ठाउँमा हामी छँदैछौँ कि दाजु, वारिपारि ठिकै छ, हामी त अब धेरै क्लोजमा मान्छे हो, अनि म चाहिँ तल कोदो उखाल्नु जाँदैछु। मन त हो, तपाईँले कति लाउनुहुन्छ त्यही अनुसारले के हो त फोन।
बाबा यसो गर नि त हौ, अब तिमीले 10-10 हजारमा लिएको भन्छौ होइन, अब दुइटै अस्ति पनि भन्नु चाहिँ भनेको थियौ 10-10 हजार कोटामै लिएको दाइ 20 हजारमा जोडी भन्थ्यौ। अब अहिले पनि हामीले मास
यहाँ सोध्नु न, 2 महिना भइसक्यो मैले लिएको, होइन?
बुझेँ।
अब ठिकै छ, अब तपाईँले कतिसम्म लाउनुहुन्छ त?
अब हेर न, यो अब अहिले अब लाँदाखेरि त यो अब सानो त्यही 10,000सम्म लाँदा चाहिँ हुन्छ हौ मेरो बुनु हौ। यो ठुलो भए चाहिँ तिमीले भनेको जस्तै 14,000 भनेको ठाउँमा 13,000 दिएर लाँदा हुन्थ्यो भने होइन। यो त अब हामीले मासु काट्नेको दाममा लाने हो नि त, मासु जति पुग्छ त्यतिको पैसा तिरेर लाने हो। सानो सुँगुरमा घाटा चाहिँ घाटा हुन्छ बाबा। अब तिमीलाई 10,000मा लाँदा पनि तिमीलाई पनि अप्ठ्यारो कि। यहाँ म एक्लै पनि आएको छु, तिमीहरू छौ र अनि तिमीहरूलाई नि यसो समाउनु लाएर बाँधेर 17 सिटी हेलिकप्टरमा लिएर जान्छु। बिचराले अब यहाँ गाह्रै भइसक्यो भनेको थियो र म आएको हो खास चाहिँ कि। 10,500 दिन्छु ल।
दाजु, जे जसो भए पनि के अरे, त्यो मैले पनि 2 महिनासम्म त यसो खुवाइ त्यो निकाल्नु परेन, 12,000।
बाबा अनि यहाँ निकाल्ने त 2 महिना घिचेको निकाल्ने त यहाँ अर्को डल्लर यहाँ ब्याग बोकिरहेको छ त, यो ठुलै छ फेरि।
12,000 दिनु न।
12,000मा लानु न, 12 त सुहाउँछ हौ दाजु।
बाबा 12मा त सक्दिनँ म त, मलाई बरु मार कि यो 12,000को त मासु पनि पुग्दैन होइन। यसरी मासु नखाऊ मेरो बाबा, ज्ञानी मुटुको टुक्रा। तिमीहरूलाई अब जे जस्तो पनि बहिनी हो मेरो, पुरापुरी 11,000 दिन्छु। अब यहाँ बाँध्नु चाहिँ कसले सघाउँछ मलाई हौ, कस्तो समस्या, अब म एक्लै छु यहाँ झन् तिमीहरू।
कति हाल्नुहुन्छ हौ भनेको?
11,000 दिन्छु बाबा, 11,000 ल, 11,000।
11,000 हुँदैन हौ दाजु।
नगर न हौ बुनु, कस्तो सुँगुर पनि त सुँगुर हेर्नु पर्ने त, सानो छ, तिमीहरूले पाल्नेको दाममा किनेको सुँगुर, अनि मैले त काट्ने हो नि त मेरो बुनु, मैले पनि लगेर पाल्ने त होइन नि त बाबा। त्यसरी बुझ न, यति राम्रो मान्छेले अलिक समझदार कुरा गरिदेऊ न मेरो बुनु। मैले पनि लगेर अब यो हेलिकप्टर उहाँ हेर न, डाँडा भाँडा सबै भाँचिसक्यो हेलिकप्टरको पनि। ल, 11,000 दिन्छु अहिले, अब लानु पऱ्यो भने बोरा एउटा अलिक ठुलो बोरा देऊ।
छ बोरा।
छ बोरा निकाल ठुलो बोरा।
ए दाजु।
औ।
12 लाउनु न, 12।
ए बाबा, 12,000 त कसरी पुग्छ हौ बाबा? कस्तो तिमीहरू, यो हाम्रो आफ्नै हेलिकप्टर छ र पो यसो अब 11,000 पनि लाग्यो, नत्र हेलिकप्टर अर्काको भने त यहाँनिर 700-800 भन्दा त लिनु आउनु पनि मान्दैन हौ, यत्रो टाढो त हौ। झन् बहिनीहरू हो, चिनेको हो भनेर मैले।
नभन्नु न, 12 लाउनु नि दाजु, म तपाईँलाई त्यतिखेर मार्दिनँ क्या, 12 त सुहाउँछ क्या दाजु।
ए बाबा, 12,000 त कसम मैले भन्ने, 12,000 त मासु छिन भने पनि आफ्नो चेलीबेटीकोबाट यसो लगिदियो भने पछिको दिनमा पाठाहरू हुँदाखेरि ल है मलाई देऊ है बहिनी भन्नु मैले पनि पाउँछु नि त हौ, त्यो भनेर मैले 11,000 दिन्छु भने त हौ। 22-23 केजी मासु पनि पुग्दैन, खर्च 1,000 लाग्छ, बनाउनेलाई दिनु पऱ्यो, हेलिकप्टर भाडा जोड्दा त यो 13-14 हजारै पुग्छ मेरो पनि। सम्झ न बुनु, अब एउटाबाट भएन भने अर्कोबाट त आउँछ भनेर सम्झिनु पनि पऱ्यो नि त हौ, अर्को त लाग्यो नि त बिर पनि मजाको छ ढ्याप्प।
दाजु, म यहाँ बुढालाई भन्छु ल।
आमामा, ज्वाइँलाई भनिराख्नु पर्दैन हौ मेरो बुनु, तिमीले यसो अब गफसफ दिएर आँखा झिम्काउन हुन्छ त हौ बाबा? कस्तो छोरी मान्छे भनेको त घरको
तपाईँ त्यहाँ सजिलो बोले जस्तो के भन्छ ल।
घरको तिमीहरू भनेको त मेन मुली पो हो त हौ, छोरी मान्छे त हौ। ल अब हाम्रो बुनुले अब ज्वाइँलाई सोद्धा ओर्दा यहाँ ढिलो पनि हुने भयो, मलाई पो समस्या हुने, पिनासले दिमाग चड्केर फेरि यस्तो भएको छ बा, पिनासको दबाई आज नगरी भएको छैन। तिमी आफै हेर त बुनु, यो सुँगुर सानो छैन भन त, यो तिमी आफै भन है बुनु। हुन त अब तिमी साथी साथी हौ कि जान्दिनँ त भन्छौ तिमीले, तर तिमीलाई थाहा छ क्या, धेरै कुरा थाहा छ होइन सुँगुरको बारेमा। तर यो सानो पनि छ क्या, त्यो भएर चाहिँ होस् न त लु बहिनीको लगिदिन्छु। बिचरा उसलाई पनि यहाँ माउ खेल्ने पनि सानो हुन्छ, ठाउँ पनि खुल्ला पनि हुन्छ भनेर झन् म अहिले आएको है, आफै मन जितेर आएको बुनु कसम, टेम्पो लिएर एक्लै छैन काम गर्ने मान्छे पनि, भाइ पनि छैन। बिदुरे भाइ, मोटे भाइ थियो नि, उसको बुढी सुत्केरी भएर ऊ पनि हस्पिटल गएको छ। र पनि म यस्तो अवस्थामा पनि बहिनीको सुँगुर लगिदिनुको लागि आएको हो। अनि बहिनीले चाहिँ अब यसरी भन्छ, फोन बिहान कतिचोटि गरिसक्यो, आउनुहुन्न होला तपाईँ भन्छ। ए बहिनी, म जसरी पनि आउँछु भने त हौ, सम्झा बुझाइ गरिदेऊ लु, बोरा खोज लु एउटा। होइन, मैले तिमीहरूलाई नराम्रो दाम दिएको छु भने नराम्रो दाम दिएको छु भन होइन बुनु। अब दाइले अब मैले पनि त गरी खानु त पर्यो।
13सम्म सुहाउँछ अरे, 14सम्म। अब तपाईँले
यस्तो बाबा यहाँ सुन न, सुन न बुनु, बुनु, बुनु।
हजुर।
अब देश विदेशमा बस्ने मान्छेले फोनमा फोटोमा हेरेर त ठुलो त देख्छ नि। मेरो पनि पहिले बिहे नहुँदाखेरि नि,
हुँदैन भन्छ बुढाले।
मेरो पनि बिहे नहुँदाखेरि पहिले मैले क्या लभ गर्दाखेरि ए फेसबुकमा टिकटकमा कम्ती राम्रो राम्रो केटी देख्दिनँ थिएँ हेर।
म त यहाँ कोदो उखाल्नु आएको ढिलो भइसक्यो कि दाजु, अब बाह्र नलाइ 11.5 लानु त, तपाईँ त्यत्रो दिँदा नलाने भए त अब नलानु नि त।
ठिकै छ, अब बहिनीले माइती नै सम्झिँदैन भने।
अरू त होइन, मैले त्यो सोनियालाई सोध्नु कि कम्ता खायो, म घाटोमा गएँ।
ए बाबा, त्यसो भने त्यो अर्को चाहिँ त्यो ब्याग बोकेको चाहिँ देऊ नि त, 14,000 दिन्छु, ब्याग बोकेको चाहिँ देऊ, दिन्छौ त त्यो चाहिँ?
झिउ भयो क्या।
त्यो बिर खोजेकै।
त्यसले चाहिँ 14,000?
अँ, त्यो 14,000मा लान्छु, बिर लगाइसकेको होइन, त्यो देऊ नि त ल, 14,000मा लान्छु, दिन्छौ त?
अब त्यो त मारिहाल्छ नि त्यो।
अनि?
भइसकेको।
अनि त्यो काम नलाग्ने चाहिँ?
त्यसको उयो नै 1,000 तिरेको।
त्यही त, काम नलाग्ने चाहिँ म लगिदिनु खोज्दैछु मेरो बुनुको, झन् होस् बहिनीको पनि भनेर झन् यस्तो बेलामा आएर लगिदिनु खोजेको मैले बुनु। सुँगुर जताततै छ, त्यत्रो सुनेरहेछु मैले, तिमीहरूलाई पनि, तिमीहरूले पनि देखिरहेको छौ, जताततै बोलाउँछ अहिले सुँगुर लिनु।
गएँ ल, म यहाँ उयो उखाल्दैछु, तपाईँले 11.5 चाहिँ लगेर जानु नि त, घाटो भयो भने तपाईँको पनि चाहिँ म फिर्ता गर्छु।
अब यति भनिदेऊ कि मेरो लागि एकदम ठुलो कुरो हो होइन, जे होस् दाइलाई सम्झौँ। घाटा भयो भने त म त ससुराल घरमा त गति छाडेर फिर्ता माग्ने मान्छे हो, दिनुपर्छ नि फेरि मेरो बुनु ल। म त साँच्ची भनेको।
ल, म फिर्ता गर्छु।
अँ, दिनुपर्छ नि फेरि। यहाँ सुँगुर चाहिँ कसले उचालिदिन्छ यहाँ बहिनी त नि, म त सक्दिनँ, उचाल्नु पनि सक्दिनँ, केही गर्दिनँ है दाइ भन्दैछ भने कसरी चाहिँ मैले उचालेर लानु हौ सुँगुर?
दाजु, त्यो शेर्पे नै हो कि तपाईँलाई पनि जुरुक्क उचाल्छ? दह्रो छ होइन, उसले नै उचाल्छ सुँगुर।
अँ, पैसा सेर पैसा, पैसा।
दिनु है। फिर्ता गर्छु ल।
ल, पैसा सेर्पे बुनुलाई नि छोडिदिनु।
अँ, शेर्पेले छोडिदिनु, उसले दह्रो त्यो सुँगुर पक्रिन्छ, तपाईँले पनि उचाल्छ त्यो त्यत्रो।
ल बाबा, ल ल ल ल ल। अब बहिनीले पनि अब जे होस् कुरा राम्रै गरौँ। अब 11,500मा लगिदिनै पर्यो बहिनीको सुँगुर पनि। अब सेर्पेनी बहिनी र म भएर दुईजनाले हाँडी घोप्टे लोड गर्नु पर्ने अरे। सेर्पेनी बहिनीले दह्रो छ, तगडा छ, उसले उचाल्छ भन्ने कुरा पनि गरौँ। ल साथीहरू, अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन पनि चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव अनि कमेन्ट कुदाइदिनु होला भन्दै चाहिँ बाई बाई भन्न चाहन्छु। ल, भ्लग हेरिदिनु होला राम्ररी सबैजनाले, एकदम स्किप नगरिकन हेरिदिनु होला है। ल, यति भन्दै चाहिँ बाई बाई भन्न चाहन्छु। Thank you so much, I love you चमाचम। कुनमा अट्छ होला हौ त्यसमा।